सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी रकम अपचलनमा मुछिएका रास्वपा सहमहामन्त्री विपिन कुमार आचार्यसँग बयान लिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले सहकारी रकम अपचलन विषयमा आचार्यसँग बयान लिएको हो। आचार्य सुप्रिम बचत तथा ऋण सहकारी रकम अपचलनमा मुछिएका छन्। सहकारीबाट 2078 पुस 12 गते विपिन कुमार आचार्यको नाममा 1,56,15,000 ऋण स्वीकृत भएको र उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा गरेको आरोप छ। समितिमा बयानका लागि हाजिर भएकाले दिएको बयानलाई सम्बन्धित व्यक्तिको हस्ताक्षर सहित रेकर्डमा राखिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग छानबिनका लागि निष्कर्षमा पुग्न सरोकारवाला निकाय लगायत सहकारी ठगीमा मुछिएकाहरूलाई कारागारबाट झिकाएर पनि समितिले निरन्तर छलफल गरिरहेको छ। छलफलका साथै प्रतिवेदनको मस्यौदा निर्माणको काम पनि निरन्तर भइरहेको समिति संयोजक सूर्य थापाले जानकारी दिए। यसअघि सदनमा सहकारी प्रकरणमा छानबिन गर्नुपर्ने आवाज उठेपछि गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन गरिएको थियो।